2024 साल पुसको अन्तिम हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूर पूर्वको इलामे शरीर बोकेर सुदूर पश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सङ्गाल्छु। म खप्तडमा बसन्त बिताउन चाहन्छु, तुमलिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको काँसे घारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिल्किनीको उकालो, घनघस्याको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अघोरीगाड, पुवाखोला र टुकुचासित छ। सतबाँचको लेक होस् वा ट्याम्के डाँडो होस्, अन्तु डाँडो होस् वा चन्द्रागिरी होस्, जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो मुटु ढुकढुक्याउँछ। जीवनमा कति उकालाहरू काटियो होला र कति ओह्रालाहरू झरियो होला, तर थोरै व्यक्तिले मात्रै घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौं काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौं नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घुसेमुन्टो लगाएको लगाएकै छ। टाउकामा चिप्लो न चिप्लो बरफको हिउँलो केस फुलाएर आफ्नो अरहरो वृद्ध शरीरमा काला रुखहरूको जिङ्रिङ्गे भुत्ला ठड्याई यो घनघस्या गजधुम्म परेर बसेको छ। यो मान्छेहरूसित रिसाएको छ, अघोरै रिसाएको छ, अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखराली सेती जत्तिकै रिसाएको छ। सेती नदी पृथ्वीको पेटमा भासिँदै जाओस्, यो चाहिँ ठडिएको ठडियै छ। यसले कहिल्यै त्यो टाउको झुकाउला कि भनेर मैले निरीक्षण गरिहेरेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। बैतडीको शाही लेकमा अवस्थित विद्यालय भवनमा 2 रात बसेपछि डडेलधुरा जान तम्सिँदा भरिया पाइएन। 9 बजे भात खाएर हिँड्न तयार भएका हामी 4 जना व्यक्तिहरू 10:30 बजेसम्म वाल्ल परेर दुई भरियाको खोजमा यता र उता दुगुर्दै नै थियौँ। झट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना भयो। हामी दुगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौँ। सहायक अञ्चलाधीश यमुनाराज पौड्यालज्यूले लगत्तै दुईजना दमाईहरूलाई बोलाएर 17-17 रुपियाँमा पाटनसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका 2 थोपा आँसु चढाएर सतभाँजको लेकतर्फ उकालियौँ। बाटामा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरेको ढिस्कामा राम्रो मन्दिर थियो, जसको छानाको मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लेको अग्लो पिङ थियो। त्यसमा मच्चिएर मैले उत्तर पश्चिमतिरका हिम चुचुराहरू देखेँ। 7-8 पसलहरू थिए, जसका वरिपरि भेडाका बथानहरू नुन र चामलका बोराहरू बोकेर उग्राइरहेका थिए। ठाउँ ठाउँमा बारीहरू थिए, वनहरू थिए र चरनहरू थिए। गाईहरू चराउँदै गोठाला गोठाल्नीहरू विरह लाग्दा गीतहरू कुर्लिरहेका भेटिन्थे। आउने जाने मान्छेहरूमा समूह पनि प्रशस्त देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो, तापनि धेरैजसो नेपालीले हिउँ कुल्चन पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिक्कलमा हिउँमा खेल्न बाहेक र दार्जिलिङमा 1-2 पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सतबाँचका लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। मेरा साथी प्रेमबहादुर प्रधान र म यस हिउँमा निकै बेरसम्म खेल्यौँ। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एकअर्कालाई हिर्काउँदै र कहिले हिउँका रमाइला थुप्राहरूमा आकृतिहरू बनाउँदै र लेख्दै हामीले सतबाँझमा समयलाई जिस्क्यायौँ। डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो, हामीले सतबाँझलाई छोडेर धेरै टाढा जानु रहेछ। जीवन एउटा नटुङ्गिँदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सतबाँझ जस्ता रमणीय स्थानहरूलाई छाड्नु पर्दो रहेछ। ओह्रालो झरेर तेर्सै तेर्सो बाटो हामी हिँडिरह्यौँ, हिँडिरह्यौँ। सल्लै सल्लाको घारीको मध्यभागबाट हिँडेपछि एउटा चौतारो आइपुग्यो। झमक्क साँझ परिसकेकाले तल जङ्गल मुनिको टार अलिअलि मात्रै देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलाको झैँ दृश्य थियो त्यो। बास पाइएला भनेर भरियाहरू दुई साथीहरूलाई त्यहीँ छोडी प्रधान र म ओह्रालो दुगुर्यौँ बासको व्यवस्था गर्न। फेदीमा जङ्गल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटन भन्दा रहेछन्। फटकफुटक घरहरू देखा परे। बाटामा घरेलु विभागका एक कर्मचारीसित भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ पाइँदैन भनेर आफ्नै डेरातिर लगे।
डेरामा काठमाडौँ घर भएका दारी नै दारीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पनि रहेछन्। ती दुई दयालु सज्जनका पाहुना भएर हामी उनीहरूकै दाल भात खाई त्यस रात राम्ररी सुत्यौँ। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधान पञ्चलाई भरिया बन्दोबस्त गर्न लगाउनुहोला भनेकाले खोज्दा खोज्दा 11:30 बजेतिर मात्रै प्रधान पञ्चसित भेट भयो। उनले दुईजना भरिया खोजिदिए, तर त्यतिन्जेलमा दिउँसोको 12 बजिसकेको थियो। विभागका कर्मचारीले भोलि मात्रै जानुहोस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे पनि हामी 12 बजे पाटनबाट हिँड्यौँ। ठिक 2 बज्दा त्यस दिन हामी तेर्सै तेर्सो हिँडेर अघोरी गाड पुगेका थियौँ। अघोरी गाडमाथि अग्लो पारेर तेर्सियाएको फलेकको साँगु तरेर हामीले टोपी खस्ने उकालामा पाइला राख्यौँ। डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढक्क फुल्यो। यही थियो कुख्यात घनघस्याको विकट उकालो। मेरो शरीर अलिक मोटो भएकाले उकालो देख्ने बित्तिकै मेरो सातो पुत्लो उठ्छ। तेर्सो र ओह्रालो बाटामा म निकै छिटो हिँड्न सक्छु, तर उकालो भने मेरा लागि जेमराज जत्तिकै भयावह हुन्छ। तर म विवश थिएँ। मैले घनघस्या नकाटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएका दुई लाक्रा उखु पहिले टेक्दै र पछि चबाउँदै हामी एकोहोरो उकालिरह्यौँ, उकालिरह्यौँ। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटालाई धिक्कार्दै र भातगाउँदेखि बाह्रबिसेसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस कनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरवाबाट बुटौल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तेर्सिएका थिए, काला रुखहरूका छायामा कचपल्टिएर। पसिनाले नेतृत्व भिजेर हामी 6 जना अभागीहरू आकाशतर्फ उचालिरह्यौँ, उचालिरह्यौँ। नील आर्मस्ट्रङहरूलाई त्यति फिटफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरणहरू उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि दुईवटा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिका यात्रीले 81 मरुद्यान भेटे झैँ हामी फुलेल भयौँ। त्यति हो, अरू पानी कतै भेटिएन। धेरै धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्यै चिसो धारो रहेछ। बाटामा एक दुई ठाउँ घरहरू भेटिए, तर तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेला 3 माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि दुई भरियाहरू लागे हिउँ नै हिउँको पहरातिर। म पनि तिनको पछि लागेँ। चिप्ला हिउँका ढुङ्गाहरू खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उसको भतिजो उकालिए। म तिनको सहनशीलता देखेर मक्ख पर्दै ठाउँ ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढेँ। रामसिंह, उसको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुइरामा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर कहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्रै डडेलधुरा पुग्न सकिन्थ्यो। डरलाग्दा चितुवा र भालु लाग्ने पट्टेर जङ्गललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औँलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन। पोखरातिर राति 12 बजेतिरसम्ममा पुगिएला। पोखरा पनि पुगिँदैन। तल कतै रित्तो गोठ पाइएछ भने त्यहाँ रात काट्नुपर्छ, भतिजो चाहिँले हिउँका डल्लाले छेउको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ, प्रेमबहादुर भाइ। प्रत्युत्तरमा हावा मात्र सुइँ गर्यो। जाउँ त कसरी जाउँ, बसौँ त जाडोले सिद्ध्याइसक्यो भन्दै मैले हिउँको ढिस्को थुपारेँ। बल्ल 5:30तिर साथीहरूले जवाफ दिए तल भिरतिरबाट, हामीले बाटो हरायौँ। हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे। रामसिंह पोखरासम्म पुगिहालिन्छ कि भन्छ भने उसको भतिजो चाहिँ तल गोठतिर अलपत्रै सुत्ने कुरो गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियाहरूसित बिस्तारै आउनुहोस्, हामी तीनजना चाहिँ दुगुर्दै पोखरा जान्छौँ अनि बास गाँसको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि र जति रात परे पनि तपाईँहरू अवश्य आइपुग्नुहोला। मेरो योजना सबैलाई मन परेकाले प्रेमबहादुर प्रधान, एकजना साथी र म ओह्रालो कुद्यौँ। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तेर्सियो र फेरि उकालियो। अनेकौँ ओह्राला र उकाला बाटाहरू हिँड्दा हिँड्दै अँध्याराले झ्याप्पै छोप्यो। चोर, डाका, भूत, प्रेत र जङ्गली जनावरका आक्रमणको आशंकाले ढक्क भएको छातीलाई दुई हातले थिचेर हामी तीनजना एक प्राण र एक मुटु भएर दुगुरिरह्यौँ। हामी यति पछारियौँ भनेर साध्य छैन, हामीलाई यति तिर्खा लाग्यो भनेर साध्य छैन, भोक, डर र बाटो बिरियो होला भन्ने आशंकाले थुरथुर हुँदै 10 बजे रातितिर एउटा डाँडामाथिको गाउँमा हामी पस्यौँ। निकै घरमा बोलाएपछि एउटाबाट थाहा पाइयो, बाटो बिरिएको रहेनछ। अनेकौं घरमा प्रयत्न गरेपछि एउटा छाप्राकी खड्किनी मकै भुट्न तयार भई। लोग्ने परदेश लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र माथलामा सस्याना भन्ट्याङ भुन्टुङ छोराछोरीहरू यत्रतत्र पसारिरहेका थिए। दियालाको छेसको बत्ती जस्तै बालेर त्यस आइमाईले अगेनामा बिट नभएको ताप्के जस्तो भाँडामा कुचाले चलाएर 3 घान मकै भुटिदिई। पैसा पहिले दिएपछि मात्र त्यसले मकै हाम्रो रुमालमा हालिदिई। प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातिर लाग्यौँ। खड्किनीले भनेकी थिए, बाटामी गाड पडन्छ। साँच्चै नै बाटामा एउटा खोलो रहेछ। त्यहाँ मन ढक्क फुल्यो। खोलो वास्तवमा मसान घाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भन्ने बित्तिकै दिउँसै पनि मेरो सातो पुत्लो उठ्छ भने रातिको त कुरै भएन। तर त्यहाँबाट केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो, जसमा बाटामा दुवैतिर 15-16 ढुङ्गाले छाएका घरहरू थिए। घरहरू सबै बन्द थिए। एक दुई घरका बाहिरपट्टि सिकुवामा मान्छेहरू सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यही हो, एउटाले ओढ्ने भित्रैबाट भन्यो। दोकानहरू सबै थुनिएका छन् नि, यहाँ कतै पनि बास पाइँदैन कि क्या हो? प्रेमबहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्, दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्ना घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुहोस्, एउटा पसले त्यहीँ सुत्छ, त्यहीँ बास पाइन सक्छ। त्यस मान्छेले ओढ्ने झिकेर हामीले राम्ररी निहाल्दै भन्यो। हामी अघि बढ्यौँ। साँच्चै नै एउटा घरभित्र लालटेन बलिरहेको हामीले देख्यौँ। ढोका निकै घचघच्याएपछि एउटा बुढाले ढोका उघारी लालटेन उचालेर हामीलाई हेर्दै सोध्यो, राति हुँदो के चाहियो? मैले घडी हेरेँ, रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो, मैले भने। यहाँ बास पाइँदैन, बुढो ढोका ढप्काउन लाग्यो। त्यसरी निठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका, बास नदिए पनि केही खानेकुरा भए दिनुहोस्, हामी किनेर खान्छौँ, प्रधानले भन्नुभयो। बुढासित खानेकुरो केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। सस्याना सुन्तलाहरूले भरिएको एक डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् नि त तारा दाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। अनि हामीले 2-2 रुपियाँका 30-30 दाना जति ती चिचिले सुन्तला खायौँ। बुढाले कति गर्दा पनि त्यहाँ बास दिन मानेन। उसकै घर अगाडिको चिसो छानु ह्वाङ्गै भएको र फोहोरी कटेरो उसले देखायो। त्यसैसित 2 रुपियाँका 3 अङ्गाला दाउरा किनेर हामी आगो ताप्दै साथीहरूलाई पर्खन लाग्यौँ। राति 2 बजे सास मात्रै बाँकी राखेर भरियाहरू र साथी आइपुगे। अनि रामसिंह र उनको भतिजो आगोको छेउमा पातलो तन्दा ओछ्याएर र हामी चार भाइ आआफ्नो सुत्ने थैलाभित्र पसी चिसो न चिसो ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपल्टिलो निन्द्रा सुत्यौँ। झर्रोवादी आन्दोलनका अगुवा तथा नेपाली नियात्राका एकजना सिद्धहस्त सर्जक तारानाथ शर्मा अर्थात् ताना शर्माको 87 वर्षको उमेरमा 2078 साल फागुन 3 गते मङ्गलबार निधन भएको छ। उहाँले लेखेको एउटा सुप्रसिद्ध यो नि-यात्रा घनघस्याको उकालो काट्ता उहाँप्रति हार्दिक श्रद्धाञ्जलीका साथ मकालुखबर.कमले प्रकाशित गरेको छ।